सबैजनालाई गुड मर्निङ छ चौध लिम्बूको भ्लगबाट हैन। अनि I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म चाहिँ आज खोलामै म एक्लै छु हैन, उसो लागिरहेछ। त्यही हो गाइस, ओछ्या चाहिँ यस्तो छ, मेरो भाडा त्यहाँ छ, मेरो चामल यहाँ छ, मेरो झोला यहाँ छ, मेरो सिरक यहाँ छ, मेरो गीत त्यहाँ छ, कपडा त्यहाँ छ। त्यही हो गाइस हैन। अब म चाहिँ माछा मार्न त सकिँदैन, त्यही त हो। के के हुन्छ आज म देखाउँछु हैन, हेर्दै गर्नु होला। म चाहिँ यस्तो ओडारमा आइपुगेको छु हैन। यहाँ चाहिँ जन्तु चाहिँ सुत्दो रहेछ, तर के सुत्छ है। म चाहिँ यो थाप्नलाई आएको। आज चाहिँ एक्लै छु र डर डर लाग्दैछ कि गाइस, डेन्जरस हुन्छ नि। बाघको पाइला यहीँ थियो अघि बिहानको, कहाँ छ क्या यो बाघ? ओहो हो। ल यसलाई चाहिँ म यही ओडारलाई छेक्ने छु। यो ओडारदेखि उतापट्टि छेकेर बिहान हेरौँ होइन गाइस कतिको पर्छ। अब अर्को एउटा छ कहाँ थाप्नु पर्ने हो भन्ने कुरा हुन्छ नि त। दामी यो क्या दामी बगेको हेरौँ न, यहाँ यो उड्दै उड्दै क्या हेर्नु न। तमरै नदी। प्रब्लम चाहिँ यो भइरहेछ, माछा चाहिँ यसरी बाहिर निकालेर यहाँ थापेको होइन, यो डोरीमा थापेको, यहाँनिर निकालेर सबै केले हो केले खान्छ होइन साथी हो। माछा त यसरी खाएर सिद्ध्याएछ। ल के गर्नु गाइस। त्यहाँ एउटा थापेँ यहाँ तल। अब यो एरिया कभर गरेर म थाप्छु ढुङ्गा र यहाँसम्म यो थाप्छु बनाएर होइन। यो बनाएको छु दामी बनाएर, आधी मात्र लामो छ यो, आधी मात्र बनाएर थाप्छु होला। नयाँ हो यो नयाँ। ल म देख गाइस, यहाँ छ यो दामी सेक्रा भइरहेछ, काभ्रे इटे सल्लाह के हुन्छ। हेलो, राम्ररी उज्यालो भएको छैन होइन। खोला चाहिँ घटेर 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 बगर निकालेर ऊ पर पुगिसकेको छ होइन। अब आज यहाँ बल्छी र नेट थापेको म देखाउने छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि आजको दिनमा चाहिँ चौधरी लिम्बू घर लाग्ने छ। अनि बस्दा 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 अब चाहिँ हामी यो चाहिँ घर पुगेर पनि आइसकेको छ। अनि अब आज चाहिँ चौधरी लिम्बू लाग्छ घर, के के हुन्छ देखाइदिउँला। अनि अन्तिममा सबैजनाले गुड मर्निङ। खोलामा चाहिँ यसरी अस्ति चाहिँ यहाँ माथि माथि पानी थियो, अहिले यहाँ तल पुगिसकेको छ घटेर। माछा त छैन, छ्याइ खै अनि, छ्याइ खै अनि, बल्छी नै माथि रहेछ। तान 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 तललाई पानी तमरै बग्दा अझै माछा परेको सङ्केत छ होइन, तर अब निस्किन्छ निस्किँदैन हेरौँ। यसको लाइटर चेपे चाहिँ यहाँनिर छ। अब के गर्नु त गाइस, यहाँ चाहिँ माछा परेको छ ल गाइस, तर अब बल्छी चाहिँ निकाल्नु गाह्रो छ होइन। छाल आउँदा चाहिँ माथि माथि समात्छ यसो। उज्यालो छ सुनभन्दा के चाहियो र यो भन्दा। हेमान माछा बप्पे हौ के अंशिया? ए बिस्तारी बिस्तारी के मात्र यो, ए बिस्तारी बिस्तारी के मात्र यो। ए यत्रो माछा छ, माछा छैन भन्छ।
अनि माछा छैन भन्छस्। डिङाङ डिङ उखबा निसुङबा खेप्सुङबा मार्कन हे उचाल्न माथि। ल यो चाहिँ केजीमा बढी छ हैन माछा। ल अब एकैचोटि यहाँ लाउनु पर्ने हुन्छ हैन।
फेरि
एकैचोटि अब यहाँ बोरामा लाएपछि यसलाई काम कुरो भइहाल्छ। मुङ्ग्रोले पक्का यत्रो छ हैन है पुछार चाहिँ। आमा कतिको छ ल, एक फुट र यतिर छ। आँखा नै गोरु गोरु मात्र छ। अब कतिको लामो छ भन्ने चाहिँ नि यहाँबाट आफै पत्ता लगाउनु ल। मेरो अनुहारबाट यति लामो छ भनेपछि यतिको। यस्तो मौका आउँदैन कहिले नि। 1.5 फुटको माछामा यो चाहिँ दामी भत्किन्छ गाइस। यो चाहिँ झन्डै तल खसियो। यो यस्तो चर्केको छ नि, यसलाई त नि यस्तो गर्नुपर्छ है, गर्नुपर्छ है, यस्तो गरी झर्छ गाइस। यो सब तम्मरले खोल्दै खोल्दै लगेको माछा। हाम्रो त बाउ बाजेले तान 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 मतलब माछा लगाउने चाहिँ गाइस बोरा बोकेको छ गाइस। घाम आउनु आँटेको छ गाइस, घाम। ओइ सानो ले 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 ले, त्यत्रो भए पनि भयो, त्यत्रो भए पनि भयो। आधी केजीको परेछ, ठिक छ। जत्तिकै लामो चाहिँ एउटा चाहिँ मारियो होइन, 1.5 फुट, अरू त उही जिरो। ल फाइनल्ली धेरै चाहिँ माछा मारिएन, यही सुकुटी भयो। यसरी भाग लगाइरहेको छु मैले चाहिँ होइन। सुँगुरको मासु जस्तो छ होइन। यी सुकुटी चाहिँ यो चाहिँ खतरा छ। हामी चाहिँ लाग्यो, घाम चाहिँ यहाँ मात्र आइपुग्दैछ। ल बाई बाई तम्मर, फेरि भेट्नुपर्छ, सी you होइन, भेट्नुपर्छ फेरि पनि। त्यही त हो गाइस, अब मेरो चाहिँ भारी यस्तो भइरहेछ। सोलर चाहिँ आज उयोले बोकिरहेछ। अब यस्तै हो गाइस। ल दुईटा झोला मेरो चाहिँ भारी। ल तम्मरलाई मैले चाहिँ टाटा गरिदिएँ। ल टाटा तम्मर, फेरि भेट्नुपर्छ। ल ल कान्छा, ल भैया भन्दै अब यहाँदेखि घरसम्मको यात्रा चाहिँ म देखाउने छु के के हुन्छ होइन। अब निकै नै बाटो छ, रोडमा निस्किनु निकै टाइम लाग्छ, त्यहाँबाट मोटरसाइकलमा गइन्छ होला भन्दै लाग्यो तम्मर टु हाउसतिर। बाटो चाहिँ छैन होइन यहाँ गाइस, बाटो चाहिँ छँदै छैन यहाँ। यो खरगाडीमाथि हिँड्नुपर्ने हुन्छ। निकै नै गलिसकियो यहाँ आइपुग्दा, खुट्टाहरू चल्नलाई निकै घामे हामे परिसकेको छ। यो माछामारी खानु भन्नु मात्रै हो कि काल हुन्छ नि काल, यस्तो छ खरगाडी। यहाँ चाहिँ डेटिङ बस्नुपर्ने हो।
यो खरगारीमा चाहिँ डेटिङ बस्यो भने मजाले काट्छ नि त नाङ्गो शरीरलाई। नाङ्गो शरीरलाई म कसलाई खरबारी बगैँचा मनपर्छ होइन। यो हङटुवादेखि मुनि चाहिँ बवाल छ। यहाँ लगभग डेटिङ बस्न आउनु चाहनेहरूको लागि चाहिँ खुल्ला छ। यहाँ टिकट पनि छैन, केही छैन। यहाँ अमला पनि छ, अमला चुस्दै होइन खरले काट्दै, अमला चुस्दै खरले काट्दै होइन, बाटै छैन क्या। अब मजा आउँछ नि यहाँ होइन डेटिङ बस्नु। के फल हो यो चिनुङ त साथी हो, बबाल फल छ नि यो। फेरि हेर्नु न यहाँ क्या खतरा फल छ ल, यो खानु मिल्छ नि, मिठो हुन्छ। डेटिङ बस्नेहरूको लागि यति पनि सुविधा छ है। अमिलो पिरो खान चाहनेको लागि चाहिँ बबाल छ ल। अब यहाँ यस्तो खतरा फलिरहेछ, यहाँ फेरि फुल्दै मात्र छ क्या, यसको सिजन सिजन हुन्छ। पछिलाई आउने डेटिङ आउनेलाई भए पनि हुन्छ यो पछिलाई आउनेलाई चाहिँ यहाँ फुल्दै मात्र छ यी होइन। अनि अहिले आउनेलाई चाहिँ अलरेडी त्यहाँ फलिरहेछ। कोसी चाहिँ यस्तो छ होइन। हामी निकै माथि आइपुगिसकेका छौँ। अब यहाँबाट हङठुवा भन्ने ठाउँमा निस्किन्छ। कुमायक 3 होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि हङठुवाबाट चाहिँ हामी कुमायक 4 साबिक 4 पुग्नुपर्ने हुन्छ। के के हुन्छ बाटोमा, खासै लामो यात्रा त होइन, केही पनि थकाइयो होइन, त्यही हो। दम्मरेङ्गा ल्याएको ल, हामी चाहिँ यहाँ बसेर अब जहिले हामी यहाँ बस्ने ठाउँ अब लागियो होइन उकालो। ल फाइनली आइपुग्यो मोटरसाइकल हाम्रो हिरो है, यो चाहिँ हिरो मोटरसाइकल। हेरौँ न अगाडि मडगार पनि नभएको काका लिनु आइपुगेको छ। हुन्छ यस्तो कालो भइयो कि होइन। अब हामी चाहिँ गाडीमा जानुपर्ने हुन्छ। जाउँ जाउँ जाउँ, त्यही हो मुलाको साग सदुपयोग बाइकको दामी गरिस् जस्तो। जा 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 हेर न। ल ल शुभ यात्रा। ओइ लड्छस् है। ल भिडियो छोटो छ होइन, म चाहिँ घर आएर मेरो काम त्यही हो, हेर्नु होला भिडियो छोटो छ होइन। मन परेमा सेयर बेला कान ट्याक्क भएर थिच्नु होला होइन, त्यही हो। मन परेमा सब्सक्राइब पनि हानिदिनु है गाइज। ल भन्दै चदर लिम्बू बाई।